पछिल्लो समयमा आएको स्टुडेन्टहरू, जो स्टुडेन्ट आएर अब यहाँ केही गर्नु पऱ्यो, ब्याचलरकै लागि आउँदा अझ गाह्रो छ, किन 4 वर्षको पढाइ हो, फी पनि तिर्नु पऱ्यो। अनि प्रायः जसो नेपाली फ्यामिलीहरूमा सबै पैसा भरेर आएको हुनुहुन्न होइन, मिडल क्लासको भएपछि अलिक गाह्रै छ। त्यस्तोहरूलाई के भन्नुहुन्छ हजुरले, के छ सुझाव?
अब सबभन्दा फर्स्टमा चाहिँ आउनु अगाडि चाहिँ एकपल्ट बुझ्नुहोस् पहिला कता चाहिँ आउँदै हुनुहुन्छ होइन, कुन युनिभर्सिटी आउँदै हुनुहुन्छ अनि कुन कोर्समा आउँदै हुनुहुन्छ।
त्यो कोर्स आफूलाई मनपर्ने हो कि होइन?
त्यही त, कोर्स चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ आजकल चाहिँ धेरै मैले सुनेको चाहिँ बाहिर उड्न पाए पुग्यो, त्यो कोर्सको मतलब छैन। अहिले यहाँ मलाई जहाँसम्म लाग्छ यो युनिभर्सिटीले सेल गरिरहेको कोर्सहरू खासै काम लाग्ने कोर्सहरू छैन। जुन चाहिँ फ्युचरिस्टिक कोर्सहरू छ नि, उनीहरूले चाहिँ जुन आफ्नो चाहिँ होम स्टुडेन्टहरूलाई सिकाएर पढाइरहेको कोर्सहरू त बेचेको छैन बाहिर होइन, साउथ इस्ट मार्केटमा। अब इन्डियाबाट आउने, बङ्गलादेशबाट आउने, इन्डिया पाकिस्तानबाट आउने कोर्सहरू जति पनि छन् यो चाहिँ काम नलाग्ने कोर्सहरूमा बेसी आइरहेको जस्तो लाग्छ। यो चाहिँ युनिभर्सिटीले चाहिँ यो चाहिँ क्यास काउको रूपमा चाहिँ विद्यार्थीलाई युज गरेको जस्तो लाग्छ। त्यही भएर कोहीको चाहिँ अब विदेश मात्र आउने नियत हो भने छुट्टै कुरा, नत्र पढ्न नै आउने हो भने चाहिँ कुन कोर्समा आउँदै हुनुहुन्छ।